समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। भनिन्छ रिस खा आफू बुद्धि खा अरू। यो भनाइको अर्थ हो रिसले आफैलाई खान्छ, अरूलाई खानका लागि बुद्धि चाहिन्छ। जब तपाईँ रिसाउनुहुन्छ तपाईँ आफैलाई हानि गर्नुहुन्छ, केवल बुद्धिले मात्रै तपाईँ अरूलाई हराउन सक्नुहुन्छ। अहिले काठमाडौँको तीनकुने गैरी गाउँ स्थित बेभस्त तरिकाले चारजनाको हत्या भएको विषय यो भनाइसँग ठ्याक्कै मेल खान्छ। आवेग, उत्तेजना र एकछिनको रिसले यहाँ चारजनाको बर्बरतापूर्वक हत्या भएको छ। घटनाको चुरो कुरो सामान्य छ, त्यही सामान्य कुरोमा रिस र प्रतिशोध मिसिँदा त्यो असामान्य बन्न पुग्यो, जसका कारण चारजनालाई एकै व्यक्तिले एउटै अचानो जस्तो बनाएर खुकुरी हानेर हत्या गरे। प्रहरीले हत्यारा भनी सार्वजनिक गरेका अभियुक्तलाई मोटरसाइकलले ठक्कर दिएको र मोटरसाइकल चालकले उल्टै दुर्व्यवहार र कुटपिट गरेपछि झाँगिएको यो विषयले यस्तो आतातीत मोड लिएला भन्ने कल्पना पनि थिएन। श्रीमानको श्राद्ध गर्न छोरा बुहारी भएको ठाउँमा आइपुगेकी 76 वर्षीय वृद्ध आमा घर फर्किन पाइनन्। छोरा बुहारी पनि त्यही खुकुरोको अचानो भए। उनीहरूको यो घटना र अभियुक्तसँग गोरु बेचेको पनि साइनो छैन, तर दुर्भाग्य घटना घटेको देख्नु नै उनीहरूका लागि काल बन्न पुग्यो। यो घटनाले फेरि एकपटक सर्वसाधारणलाई त्रसित बनाएको छ। जन्मजात बोल्न नसक्ने अभियुक्तको विषयमा खास खुलासा गर्दैछौँ। सुरुमा हेरौँ यो रिपोर्ट। यी व्यक्तिको हाउभाउ हेर्नुहोस्। सादा पोसाकमा रहेका प्रहरीले दुईपट्टि क्र्याप झ्याप पारेका छन्, तैपनि गोरुले दाम्लो चुडाए झैँ ताकपरे हतकडी चुडाउलान् झैँ गरिरहेका छन्। कपालको चुल्ठो र खाइलाग्दो मसल भएका यी पाखुरे काठमाडौँको तीनकुने गैरी गाउँमा विभत्स तरिकाले चारजनाको सामूहिक हत्या गर्ने अभियुक्त हुन्। प्रहरीले पक्राउ गर्दा समेत रिसले चुर चुर देखिएका यिनलाई चारजनाको हत्या गरेको विषयमा थोरै पनि ग्लानी छैन। उल्टै हान्न आँटेको राङ्गो झैँ बेला बेलामा प्रहरीलाई नै झम्टिरहेका छन्। यिनले गएको भदौ 29 गते राति 9:45 देखि 10:15 बजे भित्र 30 मिनटको समयमा चारजनालाई छप्काएर फरार भएका थिए। दिव्य समिलमा बर्बरतापूर्वक हत्या गरी रक्तपात मच्चाएर भागेका अभियुक्तको सीसीटीभी फुटेजमा कैद भएको यो दृश्य पनि हेर्नुहोस्। यिनको नाम सञ्जय भण्डारी हो। उमेरले 23 वर्षका यी काठमाडौँको काँडाघारीमा बस्थे। स्थायी घर सिन्धुपाल्चोक 12 विषय भएका यिनी काँडाघारीमा दिदीसँग बस्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 12 विषयमा 8 कक्षासम्म पढेका यिनले 9 देखि 12 सम्म काठमाडौँमै अध्ययन गरे। जन्मजात बोल्न नसक्ने भण्डारीले चारजनाको हत्या गर्नुको अन्तर्य रिसिबी प्रतिशोध देखिएको छ। प्रहरी अनुसन्धानबाट खुले अनुसार यिनको टार्गेट मारिएका चार मध्ये भुजेल परिवार नभएर धनकुटाका नवीन भनिने विशाल राई थिए। तर विशालको हत्या गर्दा अरूले देखेपछि कर्मैसँग सबैलाई छप्काउँदै गए। प्रहरीसँगको बयानमा अभियुक्त भण्डारीले एकजनाको हत्या गर्न खोजे पनि अरूले देखेपछि सबलाई साप पार्दै गएको भनेका छन्। प्रहरीले बोल्न नसक्ने उनको कागजमा लेखाएर र साङ्केतिक भाषा विज्ञ झिकाएर बयान लिइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले अभियुक्त भण्डारीलाई विशाल राईको मोटरसाइकलले केही महिना अघि ठक्कर दिएको र दुई बीच यो विषयमा विवाद भएको देखिएको छ। विषय नसल्टिएपछि त्यही तुस पालेर उनले हत्या गरेको खुलेको छ। राईको मोटरसाइकलले ठक्कर दिएपछि क्षतिपूर्तिका लागि उनले फलो गरेको हुन सक्ने अनुमान गरिएको छ। तर मोटरसाइकलले ठक्कर दिएका राईले उनलाई चित्त नबुझाउँदा रिसिबी साँधेका भण्डारीले ज्यानै लिएका छन्।
र घटनाको कारण प्रतिवादी सञ्जय भण्डारीका अनुसार केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुनुगई निज मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही रिसिबी साध्नको लागि बारम्बार कुरा गर्ने प्रयास पनि गरेको र भेट नभएको र निज मृतक विशाल भण्डारीको चाहिँ समिलमा त्यहाँ छ भन्ने थाहा पाई घरभित्र गई चाहिँ घटना घटेको देखिन्छ।
भण्डारीले घटना घटेको दिन 29 गते विशाल राईसँग कुरा नमिले सिद्ध्याइदिन्छु भन्दै आफूसँग बस्ने दिदी भिनाजुलाई भनेर कोठाबाट खुकुरी झोलामा हालेर हिँडेको खुलेको छ। झोलामा खुकुरी बोकेर हिँडेका उनी राति समिलको पछाडिपट्टिको बन्द गेटबाट माथि चढेर प्रवेश गरेका थिए। समिलमा छिरेका भण्डारी त्यसपछि राई बस्ने कोठामा पुगे। त्यहाँ उनलाई नदेखेपछि कोठाको सोफामा बसे। केही समयपछि विशाल राई आए र उनलाई यहाँ सोफामा किन बसेको भनेर कुटपिट गर्न थाले। भनाभन र कुटपिट भएपछि सिद्ध्याउने मनसायसहित गएका भण्डारीले खुकुरी निकालेर पटक पटक प्रहार गरी उनको हत्या गरिदिए। विशाल राईको हत्या गर्ने क्रममा बुढी आमा सुभद्रा भुजेलले देखेपछि उनलाई पोल खुल्ने डर पलायो। आफूलाई चिनेर घटना बाहिर आउँछ कि भन्ने डर लागेपछि बुढी आमालाई पनि टाउकोमा खुकुरी प्रहार गरे। सोही समयमा पूर्णबहादुर भुजेल घटनास्थलमा पुगी फोन गर्न थालेपछि उनलाई पनि टाउकोमै प्रहार गरी हत्या गरे। आमालाई खुकुरी हानेको केही बेरमै पूर्णबहादुरलाई टाउकोमा खुकुरी प्रहार गरेको पक्राउ परेका भण्डारीले बताएका छन्। त्यसपछि भुजेलकी श्रीमती अम्बिकालाई खुकुरी हानेको भण्डारीले स्वीकार गरेका छन्। श्रृङ्खलाबद्ध रूपमा भण्डारीले केही छिनमै एकै परिवारका 3 जना र अर्को एक गरी 4 जनाको हत्या गरे। भण्डारीले खुकुरी हानेर हत्या गरेपछि पूर्णबहादुरको लासलाई घिसार्दै टहरोको छेउमा टोयलेटमा लगी फाले। त्यस्तै पूर्णबहादुरकी श्रीमती अम्बिकाको लासलाई पानीको कल छेउमा फालेका थिए। क्रूरतापूर्वक खुकुरी हान्दै शवलाई घिसार्दै गरेका भण्डारीले सुभद्रा भुजेलको लासलाई काठको गोदाममा लगेर फालेका थिए।
बेलुकाको समयमा उक्त समिलको पछाडिपट्टिको बन्द गेटबाट माथि चढी मृतक विशाल राई बस्ने कोठामा गई हेर्दा निजलाई तत्काल नदेखेपछि सोही कोठाको सोफामा बसिरहेको अवस्थामा केही क्षणपछि मृतक विशाल राई आई किन यहाँ बसेको भनी कुटपिट गरेपछि निज प्रतिवादी सञ्जय भण्डारीले रिस थाम्न नसकी खुकुरीले निज विशाल राईको टाउकोमा पटक पटक प्रहार गरी विशाल राईको हत्या गरेको हो।
चारजनाको हत्या गरेर सबैलाई चारैतिर घिसार्दै फाल्दै रफादफा गरेका भण्डारी पछि मेन गेटबाट ड्याङ ड्याङ गरेको आवाज सुनेपछि घटनास्थलबाट फरार भएका थिए। चारजनाको हत्या गरेपछि प्रहरीको आँखा छल्दै गाउँ गएर लुकीछिपी बस्ने सोचले फरार हुन खोजेका उनलाई प्रहरीले 37 घण्टापछि पक्राउ गरेको थियो। मोटरसाइकलको ठक्करबाट उब्जिएको कलहले उग्र रूप लिँदा चारजनाको हत्या भएको छ। राईसँगको प्रतिशोधले भुजेल परिवार नै सखाप भएको छ। एकपछि अर्को गर्दै सबैलाई सिलसिलेबार रूपमा छप्काउँदै गएका अभियुक्तले एक्लैले सामूहिक हत्या गरेको स्वीकार गरेका छन्। नेपालीमा अर्को पनि चलेको कहावत छ, रिसको बेला कसले बेत पर्छ र के रिस उठ्यो भन्दैमा झोलामा खुकुरी बोकेर हिँडिहाल्ने अनि जोसँग रिस उठेको छ छ्यामका छ्याम पारेर खुकुरी हानिहाल्ने। कानुनी राज्यमा नाङ्गो खुकुरीको बलमा तुजुक देखाउने छुट कसैलाई छैन। अझ खुकुरी हानेर मान्छे मार्ने कुरा कल्पना बाहिरको विषय हो। तर दुर्भाग्य अहिले जे नहुनु पर्ने हो त्यही भइरहेको छ। झन्डै 2 वर्ष अघि सङ्खुवासभाको मादीमा एकै परिवारका 6 जनाको बेभरोसा हत्या भयो। अहिले सङ्खुवासभाको घटना बिर्साउने गरी काठमाडौँमा सामूहिक रूपमा 4 जनाको हत्या भएको छ। केही दिन अघि कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि काठमाडौँको व्यस्त स्थानमा दिनदहाडै खुकुरी हानियो। यी घटनाले पनि व्यक्तिको सनकले समाजमा आतङ्क सिर्जना गर्दैछ भन्ने प्रष्ट सङ्केत गरेको छ। कसैलाई कोहीमाथि मन नपरेकै वा चित्त नबुझेकै भरमा खुकुरी हान्ने र खानुपर्ने विषयले समाजमा सुरक्षा चुनौती बढाएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मीनबहादुर गुरुङ नेपाली बजारमा यो नाम असाध्यै चर्चित छ। व्यापारीका नाममा, भूमाफियाका नाममा र दलाल बिचौलियाका नाममा। पछिल्लो समय ललिता निवासको सरकारी जग्गा खानेको सूचीमा पहिलो नम्बरमा नाम आएपछि मीनबहादुरको चर्चा यत्र तत्र सर्वत्र छ। 2 करोड 46 लाख धरौटी बुझाएर उनी हिरासत मुक्त भएपछि अहिले राहतको श्वास फेरिरहेका छन्। तर उनैद्वारा सञ्चालित छ भाटभटेनी सुपर मार्केट, जसले आम उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने मिसन नै चलाएको छ। अर्थात् कुहिएका, गनाएका र म्याद सकिएका खाद्य वस्तुको डम्पिङ साइट जस्तो बनेको छ भाटभटेनी। यस्ता वस्तु बेचेर पैसा कमाउने धन्दा नै चलाएका छन् मीनबहादुरले। आइतबार पहिलो लटमै भाटभटेनी छिरेको अनुगमन टोलीले 1 लाख जरिवाना गराउने गरी अखाद्य वस्तु फेला पारेको छ। हेरौँ रिपोर्टमा।
गोजीभरि टन्न पैसा बोकेर भाटभटेनी सुपर मार्केट छिर्दै हुनुहुन्छ? एकपटक सोच्नुहोस्, कतै खनखन्ती पैसा हालेर किनेको सामान कुहिएको पर्ला, म्याद गुज्रिएर अखाद्य भएको पर्ला, किनकि बाहिरबाट हेर्दा ठिक्कै देखिने खाद्य सामग्री भित्र कुहिएको वा म्याद सकिएको सम्म फेला परेको छ। अर्थात् अहिले भाटभटेनी सुपर मार्केटभरि यस्ता खाद्य वस्तुको बिगबिगी छ। आइतबार मात्रै एकपटक गरिएको अनुगमनमै कुहिएको घिउ र अन्डा बेचिरहेको भेटिएपछि पुल्चोक स्थित भाटभटेनी सुपर मार्केटलाई जिल्ला प्रशासन कार्यालय ललितपुर सहितको अनुगमन टोलीले 1 लाख रुपियाँ जरिवाना तिराएको छ। भाटभटेनीको बदमासी बुझ्न पहिला यो कागज हेरौँ। मीनबहादुर गुरुङ सञ्चालक रहेको यो सुपर मार्केटलाई अनुगमन टोलीले तपाईँले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर गर्ने गरी मिति समाप्त भएको डिडिसी घिउ लगायतका खाद्य वस्तु बेच्नु भएको हुँदा 1 लाख रुपियाँ जरिवाना गरियो भन्ने उल्लेख गरिएको छ। यसमा अर्को बदमासी समेत उल्लेख छ। उपभोक्तालाई बेच्न राखिएको तरकारी लगायतका वस्तुमा तौल कम पाइएको छ अथवा कम तौल बनाएर बेच्दै उपभोक्ता ठग्ने काम समेत भाटभटेनीले गरिरहेको छ। यहाँ अनुगमन टोलीले भाटभटेनीको मूल्य सूचीदेखि लेभल खुलाउनु पर्ने कुराहरू स्पष्ट नभएको भन्दै प्रश्न उठाएको छ। मासुको गुणस्तर सन्तोषजनक नभएको, मिठाईको गुणस्तर सन्तोषजनक नभएको विषयमा पनि निर्देशन दिइएको छ। अब यो अर्को कागज हेरौँ, जहाँ डिडिसीले 1 किलो घिउको 4वटा बट्टामा खाने मिति समाप्त भएको उल्लेख छ। 15वटा अन्डा भएको क्रेट नै फुटेको वा कुहिएको फेला परेको छ। अनुगमन टोली पुगेर यो विषय बाहिर आउने भएपछि भाटभटेनी सुपर मार्केट पुल्चोक शाखाका म्यानेजर दिनेश प्रधान लगायतले प्रलोभन देखाउने काम समेत गरेका थिए। भाटभटेनी सुपर मार्केट पुल्चोकका म्यानेजर दिनेश प्रधानलाई हामीले सम्पर्क गर्दा उनले म्याद गुज्रिएको वस्तु भेटिएको विषयमा आफ्नो कमजोरी स्वीकारेका छन्।
त्यो अनुगमन गर्दाखेरि अब केही मिलेन होला, तलबाट भयो होला उहाँको नियमभन्दा। त्यतिखेर फेस्टिभल थियो कि फेस्टिभल भएकोले हामीले तुरन्तै राख्यौँ। अब कहिले कहिले अब मिस्टेक हुने हो होइन, अरूमा त त्यस्तो हुँदैन। अब त्यसमा कसरी पऱ्यो त्यो थाहा भएन कि।
यो विषयलाई भित्रै बसेर मिलाउने भन्दै अनुगमन टोलीलाई प्रभावमा पार्न खोजेपछि सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार नेतृत्वको टोलीले अझै कडा गरी 1 लाख जरिवाना तिराएको छ र यसमा कैफियत भेटिएको खाद्यवस्तुलाई घरेलु तथा साना उद्योग कार्यालयलाई नष्ट गर्नका लागि निर्देशन समेत दिइसकेको छ।
उपभोक्ताको स्वास्थ्यमा चाहिँ अलिकति गम्भीर असर पर्ने भएकोले कानुन बमोजिम हामीले न्यूनतम भाटभटेनी सुपर मार्केट पुल्चोक कृष्ण गल्लीलाई हामीले चाहिँ 1 लाख रुपियाँ जरिवाना गरायौँ। त्यस्तै गरी सेल्स वेज जावला खेललाई चाहिँ हामीले 10,000 जरिवाना गरायौँ। त्यस्तै गरी बिग मार्ट मान भवनलाई पनि 10,000 हामीले जरिवाना गराएका छौँ।
आजभन्दा 2 वर्ष अघि पनि भाटभटेनीको कोटेश्वर शाखाले यस्तै म्याद गुज्रिएका अखाद्य वस्तु बेचिरहेको फेला परेपछि 2 लाख रुपियाँ जरिवाना गरिएको थियो। 2078 चैत्र 20 गते म्याद सकिएको र म्याद स्पष्ट नदेखिने सामान राखिएको पाइएपछि कलङ्की स्थित भाटभटेनी सुपर मार्केटलाई 2,50,000 जरिवाना गरियो। तर पनि उसका लागि राज्यले गरेको कारबाहीको कुनै भ्यालु छैन। एक दिन अघि कारबाहीमा परेको उसले एक दिनपछि त्यही सामान बेच्न थाल्छ। सम्भवतः बालुवाटारको ललिता निवासको सरकारी जग्गा बेचेको पैसा जति पनि छ, राज्यलाई 2-4 लाख जरिवाना तिर्नु मीनबहादुरका लागि पकेट मनी बाँडे जत्तिकै हो। काठमाडौँ उपत्यकाभित्र मात्रै होइन, देशभरका 25 स्थानमा विस्तार गरिएको भाटभटेनीका सबै शाखा लगभग गलत क्रियाकलापमा संलग्न छन्। गत वर्षको पुस 14 गते हेटौडा स्थित भाटभटेनी सुपर मार्केटलाई समेत 2,50,000 जरिवाना गरिएको थियो। बिल बिजकमा गलत विवरण समावेश गरी उपभोक्ता ठगी गरेको, उत्पादन तथा उपभोग्य मूल्य र मिति उल्लेख नगरेको एवं चिनी तथा नुन पुनः प्याकिङ गरी बिक्री गरेको पाइएपछि कारवाही गरिएको हो। लेबल नलगाइएका करिब 400 बोरा चामल भेटिएपछि 2078 असोज 15 गते नेपालगञ्ज स्थित भाटभटेनी स्टोरलाई 2 लाख जरिवाना गरियो। यसको मतलब भाटभटेनी जरिवाना तिर्न तयार छ, तर उपभोक्ताको स्वास्थ्यमाथि असर गर्ने खाद्य वस्तु बेच्ने कार्य रोक्न तयार छैन। अधिकांश सहरवासीलाई खाद्यवस्तुको गुणस्तरबारे सोच्ने फुर्सद छैन। भाटभटेनीमा जाने भनेकै अलि हुने खानेहरू हुन्। सामान्य मजदुरी गर्ने मानिस भाटभटेनीको ढोकासम्म पनि पुग्ने आँट गर्दैनन्। जो पुग्छन् उनीहरू भाटभटेनीमा जानुलाई प्रतिष्ठा सम्झिन्छन्। फलत उपभोक्ता सचेत नहुँदा गलत काम गर्न भाटभटेनीलाई मनोबल बढिरहेको छ। नत्र भाटभटेनीको कमजोरी किन सचिँदैन? भूकम्प जाँदा समेत पीडितहरूलाई कुहिएको चामल बेचेपछि चुच्चेपाटी शाखामा प्रदर्शन नै गरिएको थियो।
म्याद सकिएर बजारबाट फिर्ता भएका सामान समेत भाटभटेनीमा बिक्री हुने गरेका छन्। त्यहाँ पुगेपछि कसैले सितिमिति प्रश्न उठाउन सक्दैनन्, न त यहाँ बार्गेनिङ नै हुन्छ। जति भन्यो त्यति सामान उठाएर हिँड्नुको विकल्प छैन। 2073मा समेत 407 रुपियाँ पर्ने वस्तुलाई 4884 रुपियाँ लिएर ठगी गरेको थियो। पछि उपभोक्ताले उजुरी गरेपछि गल्ती स्वीकार्यो। जिरा मन्सुलीको पैसा लिएर सोना मन्सुली चामल बेच्ने पनि यही हो।
सरकार दसैँ तिहार जस्तो छठ जस्तो महान चाडपर्वको अगाडि चाहिँ सुतेर बसेको अवस्था छ। ऊ चाहिँ उसको कुनै कार्ययोजना छैन। त्यसले गर्दा के भने यसलाई कार्ययोजना बनाएर प्रभावकारी अनुगमन नियमन गर्नुपर्छ र बजारमा भएको कालाबजारी, कृत्रिम अभाव, कृत्रिम मूल्य वृद्धि र अनुचित यो गुणस्तरहीन वस्तुहरू, म्याद गुज्रेका सामानहरू यो बेला चाहिँ प्रशस्त आउन सक्ने सम्भावना भएको हुनाले अनुगमनबाट, प्रभावकारी अनुगमनबाट नियन्त्रण गर्ने र उपभोक्तालाई राहत दिने सरकारको दायित्व हो र सरकारले यो दायित्वलाई पुरा गर्नुपर्छ।
भाटभटेनीपछि आउँछ बिग मार्ट। यो पनि ठग्ने विषयमा एकदम माहिर छ। आइतबार मात्रै अनुगमन टोलीले यसलाई 10,000 रुपियाँ जरिवाना तिराएको छ। हरियो तरकारीमा कम तौल राखेर बिक्री गरेपछि 10,000 जरिवाना गरिएको हो। यस्तै म्याद सकिएको बियर बिक्री गरेको समेत अनुगमनमा खुलेको छ। सोमबार मात्रै काठमाडौँ महानगरले टिपटप नाम गरेको मिठाई पसललाई समेत 2 लाख जरिवाना तिराएको छ। काठमाडौँ 16 ठहिती स्थित मिठाई पसलले चौपट भएर खानै नमिल्ने बनेको अखाद्य वस्तु बेचेपछि कारबाहीमा परेको हो।
चाडबाडका बेला यस्ता अखाद्य वस्तु बजारमा छ्यापछ्याप्ती भेटिन्छन्, किनकि चाडबाडका बेला मात्रै अनुगमन हुन्छ, नत्र वर्षभरि नै हामीलाई भाटभटेनी जस्ता नाम चलेका सुपरमार्केटहरूले अखाद्य वस्तु खुवाइरहेका छन्। राज्यले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन न्यूनतम कारबाही मात्रै गर्छ। त्यो कारबाहीमा बुझाएको पैसा त उनीहरू मिनेटमै उठाउँछन्। भाटभटेनी जस्ता सुपरमार्केटमा छिर्नु अघि अनुगमन अधिकारीहरूले मुटु दह्रो बनाएर जानुपर्छ, नत्र भाटभटेनीकै आसपासमा झुन्ड भएर बस्ने गुन्डाहरूको कमी हुँदैन। राज्यले पनि विभिन्न प्रलोभनमा परी उनीहरूलाई कारबाहीबाट उन्मुक्ति दिँदै आएको छ। तर अब आम उपभोक्ताले पनि बुझ्नुपर्छ, आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू केही छैन। बरु सामान्य पसलमा जाउँ, गुणस्तरयुक्त खानेकुरा किनौँ, पल्टाइ पल्टाइ हेरौँ म्याद सकिएको छ कि छैन, किनकि म्याद सकिएको वस्तु खानु भनेको आफैलाई मृत्युको मुखतिर धकेल्नु जस्तै हो। बरु गाउँमा फलेको अर्गानिक कुरा मगाएर पनि भाटभटेनी भन्दा गजबको स्वाद लिन सकिन्छ। तथापि अहिले धेरै मानिसहरू बुझ्न थालेका छन्, नत्र हिजो जस्तो भाटभटेनीप्रतिको आकर्षण आज किन छैन? किनकि स्वास्थ्यप्रति सजग मानिसहरू यहाँ जानै छोड्न थालेका छन्। चाडबाडका बेला अझै गोदाममा थन्काएर राखिएका वस्तुहरू समेत निकालेर बेच्ने गरिन्छ। यस्तो बेला झनै सजग हुनुभन्दा अर्को विकल्प छैन। थप प्रसङ्ग जोड्दैछौँ एकैछिनको ब्रेकपछि। आफ्नै स्वदेशी व्यापारीले चलाएका उद्योग धन्दा त नेपाली ठग्न लालायित छन् भने विदेशी बहुराष्ट्रिय कम्पनीको उद्देश्य त झन कमाउने मात्रै हुन्छ। त्यसमध्ये एक हो बोटलर्स नेपाल। यो कम्पनीले नेपालमा कोका कोलादेखि स्प्राइट र फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सको उत्पादन गर्छ। तर यी खाद्य वस्तु यतिसम्म हानिकारक छन् कि जसले मृत्युको मुखमा धकेल्ने काम गरिरहेका छन्। केही दिन अघि मात्रै ढुसी परेर ढुस ढुस्ती गनाउने भएको कोक बेचेको फेला परेपछि काठमाडौँ महानगरले 1,50,000 जरिवाना तिराएको थियो। अहिले फेरि विश्व स्वास्थ्य सङ्गठनले कोका कोला जस्ता पेय पदार्थमा क्यान्सर बनाउने तत्त्व भेटिएको तथ्य सार्वजनिक गरेको छ। यो सार्वजनिक जानकारीका लागि निकै महत्त्वपूर्ण छ दर्शकवृन्द। हामीले चिसो भनेर खाइरहेको कालो कोकभित्र केही यस्ता तथ्य छन् जसले क्यान्सर रोग निम्त्याइरहेका छन्। तर हामी चाडबाड कोक खाएर मनाउने सोच्दैछौँ होला। यदि त्यसो हो भने आजै सचेत हुनुहोस्, कोक जस्ता पेय पदार्थ खानै नहुने मध्येमा पर्दछन्। हेरौँ यो रिपोर्ट। हामीले खाइरहेको चिसो पेय पदार्थ कोकले शोकमा पार्ने खबर लिएर आएका छौँ दर्शकवृन्द। अहिले तीजको दरदेखि दसैँ तिहार जस्ता चाडबाड नजिकिएपछि कोका कोला प्रयोग गर्ने सोच्दै हुनुहुन्छ। यदि त्यसो हो भने एकैछिन यो हेर्नुहोस्, अहिले पनि बजारमा घटघटी कोक खाइरहेको देखिन्छ। तर त्यही कोकले हामीलाई क्यान्सरको शिकार बनाइरहेको तथ्य विश्व स्वास्थ्य सङ्गठनले भर्खरै मात्र सार्वजनिक गरेको छ। WHOले भनेको छ, कोक र कोक जस्ता पेय पदार्थ खाँदै नखाउँ, नत्र एकैछिनको गुलियोमा भुलियो भने जिन्दगीभर पछुताउनु पर्नेछ अथवा पछुताउने जिन्दगी नै बाँकी रहने छैन।
केही तथ्यमा रहेर कुरा गरौँ। कोकको एउटा बोतलमा झन्डै आधा गिलास चिनी हुन्छ। 600 ml को बोतलमा 56.8 ग्राम चिनी हुन्छ, अर्थात् झन्डै 20 चम्चा भन्दा बढी चिनी। 350 ml को बोतलमा 39 ग्राम अर्थात् 10 देखि 12 चम्चा चिनी हुन्छ, जबकि WHO ले 5 देखि 7 चम्चा भन्दा बढी चिनी एकै दिनमा खायो भने त्यो खतरनाक विष बन्ने बताउँदै आएको छ। किनकि चिनी खानै पर्छ भन्ने हुँदैन, चिनी नखाए पनि हामीले खाने अन्य खानेकुराबाट चिनीको मात्रा पाइरहेका हुन्छौँ। झन् 1 लिटरको कोकको बोतलमा कति चिनी होला? दर्शकवृन्द, 1 लिटरको बोतलमा 94.7 ग्राम चिनी हुन्छ, अर्थात् एउटा पुरै गिलासभन्दा बढी चिनी 1 लिटरको कोकमा हुन्छ। अब भन्नुहोस्, के तपाईँ एउटा पुरै गिलास भरिएको चिनी एकै पटकमा खान सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। तर हामी कुनै दिन एक बोतल कोक घटघटी पिइरहेका हुन्छौँ, अर्थात् एक गिलास चिनी एकै लटमा खाइदिन्छौँ, जुन हामीलाई बिमार बनाउन एकदमै काफी छ। यसको मतलब यसरी कोक खानु आफैलाई मार्नु बराबर हो, किनकि यसले बिस्तारै जोर्नीहरूमा समस्या ल्याउँछ, छाला चाउरी पर्छ, कलेजो ड्यामेज हुन्छ, टाइप 2 डायबिटिज हुन्छ, किडनी फेल बनाउँछ र हार्ट अट्याक आउने सबैभन्दा धेरै सम्भावना हुन्छ। अन्तत यसले मोटोपन पनि एकदमै बढाउँछ। 2017मा गरिएको एउटा अध्ययनले अहिले कतिपय मानिसहरू सुगरलाई लागु औषध कोकिन जस्तो नसाको रूपमा प्रयोग गरिरहेको तथ्य सार्वजनिक भएको थियो। अर्थात् त्यही सुगर जुन कोकमा यसको मात्रा सबैभन्दा धेरै हुन्छ। योभन्दा भयानक तथ्य खुल्न बाँकी नै छ। WHO ले चेतावनी दिनुको कारण कोकमा क्यान्सर रोगको तत्त्व प्रशस्त मात्रामा भेटिएपछि हो। अर्थात् यसलाई मिठो बनाउन आर्टिफिसियल स्विटनर एस्पार्टाम भन्ने तत्त्वको प्रयोग गरिएको हुन्छ, जसले क्यान्सरको जोखिम निम्त्याउने र बिस्तारै मन्द मन्द गतिमा बढाउने काम गर्छ। गत जुलाईमा International Agency for Research on Cancer IARC ले गरेको अध्ययनमा यो तथ्य बाहिर आएको हो। फलत कोकलाई खतरनाक पेय पदार्थको सूचीमा राख्न सिफारिस गरिएको छ। त्यस्तै यसमा स्याचरिन र सुक्रालोज जस्ता केमिकल समेत भेटिएको थियो, जसले पनि क्यान्सर नै बनाउने निष्कर्ष निकालिएको थियो। फलत कतिपय ठाउँमा यसमाथि बन्देज पनि लगाइयो। तर कोक दुनियाँका हर कुना कुनामा पाउँछ, मात्र उत्तर कोरिया र क्युबामा मात्रै कोक पाइँदैन। तर आज पनि धेरै व्यक्ति एकै दिनमा 2 बिलियन भन्दा धेरै कोक खाएर रोगको शिकार भइरहेका छन्। त्यसमध्ये तपाईँ हामी पर्छौँ कि पर्दैनौँ, सो मूल्याङ्कन गर्ने विषय हो। यदि तपाईँ कोक च्यापेर घरभित्र छिर्दै हुनुहुन्छ भने त्यो कोक नभएर रोग हो। केही दिन अघि मात्रै काठमाडौँको भिरकोटी मण्डपमा खुलेआम ढुसी परेको कोक बेचिरहेको फेला परेको थियो। यसको जानकारी काठमाडौँ महानगरका मेयर बालेन शाहले पाउन बित्तिकै नगर प्रहरी पुगेर 1,50,000 जरिवाना तिराएको थियो। बालेनले खाद्य वस्तु भेटिएको कोकको कालो करतुतमाथि डन्डा चलाएको खबर छ्यापछ्याप्ती भएपछि अहिले यसको व्यापार ह्वात्तै घटेको छ। तर पनि नेपालमा कोका कोलाको उत्पादन गरिरहेको कम्पनी बोटलर्स नेपालमाथि आवश्यक कारबाही भएन, अर्थात् पसले कारबाहीमा पर्दा उत्पादन गर्ने कम्पनीमाथि कुनै एक्सन लिएको पाइएन। यो त्यही कम्पनी हो जसले राज्यलाई तिर्नुपर्ने 7 अर्ब 43 करोड 63 लाख रुपैयाँ कर छलीको आरोपमा बिगो र जरिवाना दाबी गर्दै उच्च अदालत पाटनमा 2078 फागुनमै मुद्दा दायर भएको थियो। यो कम्पनीले कोका कोला, स्प्राइट र फ्यान्टा लगायतका कोल्ड ड्रिङ्क्स समेत बजारमा बेच्दै आएको छ। अर्थात् कोक जस्तै हानिकारक यी पेय पदार्थ खानुभन्दा पहिले 10 पटक आफ्नो र परिवारको भविष्य पनि सोच्नुपर्ने बेला भएको छ। अहिले चाडबाडको रमझममा आफन्तीलाई खुसी पार्न कोकको कोसेली बोकेर खुवाउँदै हुनुहुन्छ भने होसियार, स्वागतको नाममा रोग बोकाएर पठाउने काम तपाईँबाट हुँदैछ। बरु एक गिलास सफा पानी खुवाउनुहोस्, जुन स्वास्थ्यका दृष्टिले एकदमै लाभदायक छ।
दर्शकवृन्द, Coke is not a joke। यी तथ्यहरू हेरिसकेपछि पनि कोकलाई सामान्य रूपले हेर्न मिल्दैन, अर्थात् यसको सेवन स्वास्थ्यका लागि निकै हानिकारक छ। झन् कोक आफैले 12 वर्ष मुनिका बच्चाहरूका लागि यो लाभदायक छैन भनेर सार्वजनिक रूपमै स्वीकार गरेको छ। यस्तो अवस्थामा हाम्रा बालबालिकालाई कोक खाने त होइन, छुन पनि दिन हुँदैन। यसले शरीरका अङ्गहरू मात्रै होइन, यसको असर दिमागमा पर्छ, जसले उनीहरू पढाइमा कमजोर हुन सक्छन्, उनीहरूमा सुस्तता आउन थाल्छ। उमेरमै मानिसहरू सुगर, प्रेसर जस्ता रोगको शिकार हुनुपर्ने अवस्था हुन सक्छ। यो बहुराष्ट्रिय कम्पनी हो, यसको उद्देश्य नाफा कमाउने र विदेश पैसा लैजाने भन्दा अर्को छैन। नेपाललाई यसबाट फाइदा हुने भनेको राजस्व उठाएर मात्रै हो, तर विगतदेखि नै यो कम्पनी कर तिर्न भनेपछि मर्न खोज्छ। राज्यलाई बुझाउनु पर्ने अर्बौं लाभ करको विषय अदालत पुगेर लफडा बनिरहेको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।
चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ र रहिरहनेछौँ।